Army Universe Nepal YouTube channel हजुरको आफ्नै च्यानल हो। Welcome to my YouTube channel Army Universe Nepal. दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्कार। विमला हङ्गाम।
हजुर, पाँच औँलीले के काम गर्छ भन्नुहोस् त?
नसा सम्बन्धी, बात सम्बन्धी, मुटु रोग, अल्सर, क्यान्सर, नयाँ नयाँ मा यो नासको पेट परेको, खाना रुचि नभएको मान्छेले नजर बिगार गरेको बिहान खाली पेटमा यत्रो यत्रो खाने, चपाउने, पानीले निल्ने, बिहानै खाली पेटमा।
बिखुमा? हजुर हजुर हजुर। उहाँले त माग्नुभयो, फटकिरी माग्नुभएको होइन? हो, फिटकिरी चाहिँ होइन। ल
कभरे लानुहोस् हजुर, तपाईँलाई आधी किलो 100 रुपियाँ मात्रै।
सकियो। ल गाइस सकिएछ बुङ्रो मासु, सबैको फेभरेटै रहेछ होइन। अब यता खाजा खाने ठाउँतिर लाग्नु पर्यो। दिदी के के बन्दैछ यहाँ?
सबै थोक बन्छ। किन तपाईँ पत्रकार हो कि क्या हो?
हो ल
हेर्दा चाहिँ लिम्बू जस्तो हुनुहुन्छ।
हजुर, हेर्दा त
लिम्बू हेर्दा लिम्बू जस्तो हुनुहुन्छ।
ए लिम्बू होइन हजुर, म
तपाईँ के मुदेम्बा हो?
हजुर मुदैमा होइन, म बान्तावा।
मुदेम्बा हो? बन्तावा?
हजुर बान्तावा।
सिङसेवा?
सिङसे पनि थाहा छैन फेरि, ए गालै पर्ने भयो, आफ्नै भाषा बोल्नु आउँदैन है। यो के हो दिदी? हो के को? ल गाइस यो राँगाको अन्डा अरे यार, मलाई थाहा छैन। व्यापारी दिदीले भन्नुभएको अन्डा अरे राँगाको, ल यस्तो भन्छ अरे। ल यो त देखाउनु मिल्यो नि हजुर? कुन राँगाको यो? ल बुढो हो कि होइन? ल
राम्रो इन्टरभ्यू दिनु आमा।
के को खान्छ सेकुवा बढी? खोइ खोइ सेकुवा सिद्धियो कोदोको होइन? ल प्योर आमा मिठो बासना आयो यार, नखाने मान्छेलाई मिठो छ भनेको।
खानु नि एक गिलास
म त खान्न, कहिले खाएको छुइनँ तर
खानु। अनि मतवालीको छोरो भएर कस्तो नखानु त, त्यस्तो पनि हुन्छ?
होइन होइन त्यो त हो कि आमा जिन्दगी मरिहाल्छु नि म लडेँ भने त्यसले त।
आज चाहिँ चाख्नु त। म लड्यो भने म अटो छ मेरो गाडी।
मेरो सामसङ, बसन्त सामसङ हो।
बसन्त सामसुङ, सामसुङै हो।
अरे सामसङ हो।
स्यामसुङ त मोबाइलको नाम सुनेको थिएँ त मैले।
सामसङ भन्दाखेरि सामसङै हो, के गर्नु, जातै त्यस्तो हो।
हो? ए ल ल, ए होइन स्यामसुङ मैले सुनेको थिइनँ।
लिम्बू चाहिँ लिम्बू हो।
ए ल बसन्त सामसुङ हुनुहुँदो रहेछ।
यो।
यो रायो मासु त्यो सिधो।
ल राँगाको मासु पनि सिद्धिएछ लगभग लगभग।
यो अन्डा छ,
ल अन्डा, थुक्पा, चना, हजुर
चना छ, अनि यो रक्सी हो, यो जाँड छान्ने जाँड,
ल रक्सी त्यो भयो। ल छान्ने जा
अनि यहाँ तङ्बा।
तङमा, ल त्यो तङमा पनि रहेछ। ल हेलो हजुरहरू सबैजनालाई मेरो नमस्ते। सदा झैँ आज पनि फरक कन्टेन्ट र फरक प्रस्तुति लिएर आउने क्रममा आज म झापा जिल्लाको मेचीनगर नगरपालिका 10मा रहेको चाराली बजारदेखि थोरै 500 मिटर दक्षिणमा रहेको आईतबारे हाट बजारमा आइपुगेको छु। यस ठाउँमा लाग्ने हाट बजार अर्थात् आईतबारे हाट बजारमा पहाडी क्षेत्रमा उत्पादन भएका कस्ता कस्ता सामग्रीहरूको किनमेल हुने गर्दछ, साथै यस क्षेत्रमा कस्ता कस्ता कृषिजन्य लगायत अन्य सामग्रीहरूको किनमेल हुने गर्दछ। यस्ता यस्तै गतिविधि र क्रियाकलाप सहितको भिडियो लिएर हजुरहरूको सामु आइपुगेको छु। म हजुरहरूकै साथी याङ्की रोमियो। अहिले चाहिँ म यो झापा जिल्लाको चाराली नजिकै भएको आइतबारे भन्ने हाट बजारमा आएको छु। यहाँ हाट बजार चाहिँ कस्तो तरिकाले यहाँ सञ्चालन हुन्छ, यहाँ चाहिँ मान्छेहरूको कतिको जमघट हुन्छ, त्यो बारेमा म हजुरहरूलाई चाहिँ भिडियोमा चाहिँ देखाउने कोसिस गर्दैछु। र एकजना यहाँ चाहिँ छेउमा एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ र उहाँसँग चाहिँ विशेष गरेर उहाँको विभिन्न प्रकारको जडीबुटीहरू छ र त्यो जडीबुटीहरूले चाहिँ के कस्तो काम गर्छ भन्ने बारेमा चाहिँ म उहाँसँग चाहिँ थोरै जानकारी लिने कोसिस गर्दैछु। सुन्नुहोस् है त यो जडीबुटीको बारेमा। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्कार। विमला हङ्गाम।
हजुरको घर चाहिँ?
मेरो पहाड ताप्लेजुङ।
ताप्लेजुङ कुन ठाउँ?
यहाँ चाहिँ परबिर्तामा ताप्लेजुङ हाङफाङ।
ए ल, हजुरको यहाँ विभिन्न प्रकारको यो पसलमा चाहिँ विभिन्न जडीबुटीहरू रहेछ। यो जडीबुटीहरू चाहिँ धेरै मान्छेहरूलाई कुन जडीबुटीले के काम गर्छ भन्ने थाहा छैन। त्यो भएको कारणले चाहिँ हजुरले यो जडीबुटीको नाम र काम भनिदिनु भयो भने थाहा नभएको विभिन्न किसिमको रोगहरू अथवा बिरामीहरू निको हुन सक्छ र उहाँहरूलाई त्यस्तो रोग बिरामीबाट चाहिँ पीडित हुनुभएको मान्छेहरूले चाहिँ राहत पाउन सक्नुहुन्छ जस्तो लाग्यो मलाई। त्यो भएको कारणले यहाँ हजुरसँग भएको सामानहरूको बारेमा चाहिँ मलाई जानकारी दिन सक्नुहुन्छ हजुरले?
हजुर ल्याउँला एक दुईवटाको।
ल त्यसो भए यो के हो ल भनिदिनुहोस् त।
यो यार्चा गुम्बा पाँचौँले नसा पाँचौँले यो
पाँच औँले कुन हो? पाँच औँले ल बिस्तारै देखाइदिनुहोस् न, म खिच्छु ओमा।
यार्चा गुम्बा यो
ल यो पाँच औँले अनि पाँच औँला जस्तो छैन त, पाँचवटा औँला जस्तो।
यहाँ सबै भाँचिएको छ नि त।
ए पाँच औँले हो यो।
हजुर
ल पाँच औँलेले के काम गर्छ भन्नुहोस् त।
नसा सम्बन्धी, बात सम्बन्धी, मुटु रोग, अल्सर, क्यान्सर, नयाँ नयाँ
अनि यो यार्सा गुम्बाले चाहिँ
यार्चा गुम्बा पाँचौँले अष्टगन्ध मिलाएर यो खानुपर्छ क्या।
हो, यो देखाइदिनुहोस् त। ल एकैछिन दिनुहोस् त। ल हेर्नुहोस् है गाइस, यो चाहिँ यार्सा गुम्बा हो। यो चाहिँ पहिले किरा हुन्छ र यो माथि टुप्पोमा पलाएको चाहिँ यो चाहिँ
6 महिना किरा, 6 महिना वनस्पति
ल 6 महिना किरा 6 महिना वनस्पति हुन्छ। उहाँले पनि भन्नुभएको छ यो चाहिँ रियल हो है, यही हो एकदमै विदेश निर्यात हुने अहिलेको चलेको भनेको चाहिँ यो यार्सा गुम्बा हो। ल हजुरसँग यार्सा गुम्बा कति छ?
छ, एक दुईवटा, धेर त छैन।
एक दुईवटा छ। यो चाहिँ पाँच औँले हो।
पाँचौँले हजुर।
ल पाँच औँले चाहिँ हेर्नु चाहिँ औँला जस्तै रहेछ। यसले के के काम गर्छ भन्नुभयो?
अन्त यो यार्चा गुम्बा पाँचौँले अश्वगन्धा मिलाएर खाँदाखेरि त्यही अघि भने नि नसा सम्बन्धी, बात सम्बन्धी, मुटु रोग।
ए ल ल यो यार्सा गुम्बा ल। अनि त्यसपछि अब ल उयो यो के हो?
त्यसपछि यो बिखमा यो नासको पेट परेको, खाना रुचि नभएको मान्छेले नजर बिगार गरेको बिहान खाली पेटमा यत्रो यत्रो खाने, चपाउने पानीले निल्ने बिहानै खाली पेटमा।
बिखुमा? हजुर हजुर हजुर।
यो माझीफल टन्सिलको घाँटी दुखेको दबाई, यो बनसिलम क्याल्सियम कम, पिसाब पोल्ने, पेट पोल्ने, थाइरोइडको दबाई।
यो के भन्छ? हजुर। अब यो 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 के हो?
यो शिलाजित ग्यास्ट्रिकको दबाई, खुन यो पनि बिहानै खानुपर्ने, सानो सानो यत्रो मकैको गेडा जत्रो जत्रो
ल शिलाजित यस्तो हुँदो रहेछ। ल ग्यास्ट्रिक चट्टै हुन्छ यसले। ए यो के हो? ढुङ्गा जस्तो रहेछ यो।
शिलाजित शिलाजित।
ल शिलाजित। शिलाजित भनेको चाहिँ यो के हो? कहाँ पाइन्छ?
यो माथि लेकमा, हिमालमा, भिरमा
पहाडमा पाइन्छ, भित्तामा, पहाड भिरमा। ल अनि त्यसपछि यो के हो?
भिरमा।
यो गाँठाहरू यो।
यिनीहरू यो लाहा हो, यो चिम्बिङ हो, यो जेठी मधु हो, यो कफ जमिएको, यो निमोनिया भएको दबाई, यो भिजाएर पानी खाने हो।
हजुर यो
यो चिप्ले किरा लडेको भाँचेको जिउढाड दुखेको दग्दीको दबाई खाने यो
ए यो चिप्ले किरा हो, काठ जस्तो छ त, काठ जस्तो।
पाउडर बनाएर सुकेर त्यस्तो भएको।
ए हजुर। अनि त्यसपछि अब यो के हो? यो यो
ठुलो ओखती, पाखनबेत, धरचुर मिलाएर जिउढाड दुखेको सुत्केरी मसला बनाएर सुत्केरीहरूलाई खुवाउने, सब बुढाबुढी मान्छे सबैले खाने जिउढाड दुखेको दबाई।
यो यो के भन्नुभयो यो?
ठुलो ओखती, पाखनबेत, धतुर,
ए यसले चाहिँ सुत्केरीहरूलाई काम गर्छ।
सुत्केरी दग्दीको दबाई।
ल अब यो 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 रहेछ हेर्नुहोस् त, यो के गर्नु?
यो कौडी, यो कौडी धामी झाँक्रीलाई यसो पगरीमा लाउँछन्, के अरे पटुकीमा उनेर लाउँछन्, त्यस्तै हो।
कौडीले के गर्छ? ए यो
पदमचाल यो काटेको घाउमा लाउने घोटेर चिया पकाएर खाँदाखेरि पनि यसले पनि काटेको घाउ भरिने, जिउढाड दुखेको निको हुने।
पदम चाल भन्छ यसलाई। हजुर। अनि त्यसपछि यो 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 यो
यो बाघे कौडी, बाघे कौडी, यो बाघे कौडी, यो बाघे कौडी अन्धे पिलो, अन्धे घाउ, अन्धे मुख नभएको घाउहरू पिलोहरू निस्किन्छ नि, त्यतिखेर घोटेर लगाइदिँदा निको हुन्छ यसले।
पाकेको कौडी भन्नुहोस् त। बाघे कौडी चाहिँ के गर्ने? हजुर। ए पिलो सिलो सबै निको हुन्छ?
अन्धे पिलो अन्धे घाउ।
ए ल यो अन्धे पिलो अन्धे घाउलाई निको हुने रहेछ। ल अनि यो चाहिँ
यो कालो निङ्गोको जरा,
हजुर यो के काम गर्छ यसले?
यो पेट दुखेको, धेरै खुन गएको, छोरी मान्छेहरूलाई महिनावारी गडबड भएको, गडबड हुँदा पेट दुख्छ नि, त्यतिखेर खानुपर्छ।
ए हजुर हजुर।
कि चिया पकाएर खुवाउनु, कि पाउडर कुटेर दुधमा तातो पानीमा मिलाएर खुवाउनु,
त्यो भने चट्टै हुन्छ? ए ल यो हजुर।
त्यस्तो काम गर्ने।
अनि त्यसपछि यो चाहिँ हर्रा। ल यो सुकेको हर्रा, यो काँचो हर्रा खोकीको।
हर्रा खोकीको दबाई,
अरू के के काम गर्छ?
खोकीको उता पिप्लाले पनि खोकीकै काम गर्छ, फड्केरीले पनि।
ए यसले फड्केरी खोकी खोकी।
पिप्ला फड्केरी सिँहे लाग्दाखेरि, घाँटी दुख्दाखेरि तातो पानीसँग मुख खुल्ला गर्नुपर्छ बेलुका बेलुका।
हजुर हजुर,
बिरेनुन भनेको अब ग्यास्ट्रिकको दबाई त्यस्तै हो। पर धुपहरू त्यो कोइलामा पूजाआजा गर्दा फड्केरी 50 रुपियाँ।
हजुर
पर बाटेको धुप अचल चल्तीको धुप हो त्यो।
त्यो परको। हजुर। अनि यसको काम बर्राको के काम?
अगरबत्ती त्यो बर्रा हर्रा बर्रा अमला मिलाएर दबाई बनायो भने ग्यास्ट्रिकको दबाई पनि हुन्छ।
ए हर्रा बर्रा अमलाको त्रिफला भन्छ होइन?
त्रिफला पनि त्यो त्रिफला।
हो ल। अनि यता यो के हो? यो यता छेउको
ओखर पाङ्रा
यो ए बिरेनुन हो।
बिरेनुन दिनु नानी। हजुर आदिनु। बिरेनुन,
ल दिनुहोस् न। बिरेनुनले चाहिँ के काम गर्छ भन्नुहोस् त?
बिरेनुनले बिहान बिहान तातो पानीमा रातो चियामा हालेर खायो भने ग्यास्ट्रिक कम गर्छ।
ए ल ल ल ल, उहाँले चाहिँ बिरेनुन होइन, उहाँले त माग्नुभयो फट्किरी माग्नुभएको होइन? हो फिटकिरी चाहिँ होइन। ल ल बुनु ल, हाट बजारमा चाहिँ स्वागत छ है, आइतबारे हाट बजारमा। तपाईँहरूको यहाँ भ्लग भिडियो हाल्दैछु नि, फेरि पछि युट्युबमा आउँछ। आर्मी युनिभर्स नेपाल, के भन्नुहोस् त नाम? हो आर्मी युनिभर्स नेपाल, नहाँस्नुहोस् है, त्यसमा उ गर्नुहोस् पछि सब्सक्राइब हालेर हेर्नुहोस् है। ल अब यसको पाङ्राको।
यो ओखर पाङ्रा यो दसैँ घरा काट्दाखेरि चाहिन्छ।
हजुर
यो भनेको गलफुले आउँदाखेरि यो भित्र गुटी हुन्छ, यो घोटेर लाउँदाखेरि सुकाउने काम गर्छ।
हजुर। ए यसले गलफुलेलाई? ए अनि त्यसपछि यो चाहिँ
यो सालधुप, यो पनि पूजाआजा गर्दाखेरि कोइलामा बाल्ने धुप।
ए ल सालधुप। अनि यो चाहिँ यो
त्यो बुट्टीको सामान बुट्टीमा धामी झाँक्रीले लगाएर बाँध्छ नि, हो यो बुट्टीको सामान।
बुटीमा लाउँछ नि। ल ल के के यो भन्नुहोस् त, बुटी धेरै काम गर्दो रहेछ,
बुट्टीको सामान यो धेरै किसिम मिलाएको छ यहाँ।
के के छ ल भन्नुहोस् न त, हजुरलाई त सबै थाहा छ नि त।
अब सबै ल्याएर यो कस्तुरीको छाला छ, न्याउरीको छाला छ, बाघको हड्डी छ, हरिणको छाला छ, के के छ त यहाँ, गोकुल धुप सालधुप के के छ त।
न्याउरीको हो? ए थुप्रो छ। ए ल यो चाहिँ जडीबुटी ए बुटी अरे, बुटी बनाउने अरे।
थुप्रो छ।
ल
बुट्टीमा बाँध्ने, हालेर बाँध्ने।
ल अब अझै पनि हजुरको एकदम भन्नुपर्ने कुरोहरू जडीबुटीहरू केही छ भने भनिदिनुहोस् न त। ल हजुर, हजुरले त्यहाँ धेरै जसो चाहिँ उहाँ प्याक गरिसक्नु भयो है।
अब
ल अरू?
अरू यो मालिसको तेल हो, महादुर्गा, हिमाली महादुर्गा जडीबुटी।
ए जडीबुटीको?
यो भनेको मालिस गर्ने, टाउको दुख्यो झमझमायो, टाउको दुख्यो पैताला झमझमायो, पैताला पोल्यो, सर्केको मर्केको यस्तो जोर्ती जोर्ती दुख्यो मालिस गर्ने।
ए ए ऊ यो डल्लाको चाहिँ के हो? यो डब्बाको
यो डब्बाको मेलको चुक छ, यो दाँत लुतोको दबाई छ यहाँ। यो के अरे यो लालगेडी, यो आँखामा पसियार पऱ्यो भने यो आँखामा एउटा हाल्दा साफ गर्छ, निक्लिन्छ आफै।
यो के काम गर्छ? लालगेडीले के काम गर्छ? ए
यिनीहरू यो शिलाजितै छ यहाँ पनि।
ए
यिनीहरू दाँत लुतोको दबाईहरू छ, यहाँ पहाडको मोहहरू छ।
ऊ यो तलको चाहिँ हो होइन? यो हो त्यो।
यो सुत्केरीहरूलाई खुवाउने यो कुद, कुद भन्छ यसलाई, कुद।
यो के हो नाम? हजुर कुद? के को यो कुद चाहिँ?
यो घिउमा यति यति हाल्दाखेरि यति हुन्छ, फरर हुन्छ।
यो
अनि घिउमा भुट्ने, अनि दुधमा हालेर पकाएर खानु दिने।
के को हो यो चाहिँ?
जडीबुटीकै हो, यसको नाम कुद हो भन्छ, जडीबुटी नै हो।
यस्तै जडीबुटी हो यो? ए ल
अनि यहाँ छ जाइफलको तेल, यो नसा च्याप्टेको, हड्डी खिएको, यो पनि पैताला पोलेको, झमझमाको सबै काम गर्छ यसले।
ए हजुर,
यसलाई 1000 मात्रै पर्छ, यसलाई 500 मात्रै पर्छ एउटालाई।
ए ए ए हजुर।
अनि यो सिलम सागमा यो हाम्रो अहिले संस्कृति राई लिम्बू मतवाली जसले पनि लाउँछ, तर अहिले त मन पराउने छेत्री बाहुन जसले पनि लाउँछ।
यो के हो यो? सिलाङ सागमा भने यो यस के कसले लाउँछ हो?
यहाँ लाउने
भन्नु मतलब यो छेत्री बाहुनले लाउँछ भन्नु मतलब यसको चाहिँ महत्त्व छ भनेर लगाएको होला नि त बुझ्ने मान्छेले।
लाउँछ लाउँछ। म त सिलम सागमा लिम्बू भाषा बुझ्नु हुँदैन।
हजुर।
म सिलम सी भनेको मर्यो भनेको, मर्छ भनेको, लाम भनेको बाटो भनेको, चाकमा भनेको थुन छ, छेक छ भनेको, मृत्युको बाटोलाई छेक छ भनेको सिलाम चाकमा लिम्बू भाषाबाट।
ए सी भनेको हजुर। ए हजुर, ए हजुर, ए हो ल, मृत्युको बाटोलाई छेक्छ भनेको हो। भनेपछि यो सिलाम सागमा लगाउनुको कारण चाहिँ कुनै पनि मृत्यु नहोस् भनेर चाहिँ हो।
सिलाम नहोस्।
ए ल हस्, हजुरको व्यस्तताको बावजुद पनि हजुरले चाहिँ धेरै कुरोहरू बुझाइदिनु भयो होइन, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल
हस्, नमस्ते।
नमस्कार हजुर।
यो आईतबारे बजार भनेर यस हाट बजारलाई चाहिँ चिनिन्छ। यहाँ चाहिँ बेलुका बेलुका भएपछि एकदमै हाट बजार भर्ने मान्छेहरूको चाहिँ भिड नै लाग्ने गरेको यहाँ हामीले देख्न सक्छौँ। र यो पूर्वमा चाहिँ विभिन्न हाट बजार लाग्ने गर्छ, जसलाई चाहिँ आइतबारे, सोमबारे, मङ्गलबारे भने जस्तै यो ठाउँलाई चाहिँ आईतवारे हाट बजार भनेर चिनिन्छ। यो चाहिँ चाराली बजारबाट थोरै दक्षिणतर्फ रहेको छ। लगभग यो चाहिँ चाराली बजारबाट 500 मिटर दक्षिणमा रहेको छ। ल, यहाँ विभिन्न प्रकारका पहाडमा उत्पादन गरिएका विभिन्न यो कृषिजन्य उत्पादनहरू पनि यहाँ देख्न सक्छौँ। ल, यहाँ चाहिँ स्थानीय उत्पादनहरू, यहाँ चाहिँ विभिन्न केराहरू देख्न सक्छौँ होइन। अनि त्यसपछि यहाँ यो स्याउहरू पनि देख्न सक्छौँ। ल, म चाहिँ यहाँ हाट बजारमा के के लाग्छ, के के पाइन्छ हजुरहरूलाई चाहिँ देखाउने कोसिस गर्दैछु होइन। ल, यहाँ पनि जडीबुटीहरू रहेछ, विभिन्न प्रकारका जडीबुटीहरू। ल, आईतबारे हाट बजारमा चाहिँ देखिएको गतिविधिहरू, यहाँ विभिन्न प्रकारका खानेकुरोहरू बनाउने र बेच्ने काम भइरहेको छ होइन। विशेष गरेर मैले चाहिँ हजुरहरूलाई यहाँको के देखाउन लागेको भने पहाडको फेदी र यो समथर झापा जिल्लामा भएको चाहिँ यो लाग्ने हाट बजार कस्तो तरिकाको लाग्छ त्यो सम्बन्धी मैले हजुरलाई चाहिँ देखाउन खोजेको छु होइन। हामीले हरेक ठाउँको हरेक रीति संस्कृति र संस्कारलाई हामीले चाहिँ मान्नुपर्छ। सोही कारण हामीले चाहिँ के के कस्तो किसिमको लाग्छ यहाँ हाट बजारमा चाहिँ मान्छेहरू कतिको भिड हुन्छ भन्ने कुरो मैले देखाउन लागिरहेको छु। ल, चिउराहरू यहाँ चाहिँ यो चाहिँ चिउरा लगायत विभिन्न यो श्रृङ्गारको सामग्रीहरू चाहिँ यो बाटोको साइडमा यहाँ देख्न सक्छौँ। यहाँ विभिन्न छन्, कपडाहरूको पनि छ विभिन्नहरू, तर यो त जताततै पनि पाइन्छ। म चाहिँ यहाँको अलिकति फरक यहाँको चाहिँ के छ त यस ठाउँमा अन्तको भन्दा चाहिँ अलिकति फरक किसिमको चाहिँ के के चिजहरू पाइन्छ अथवा कस्ता कस्ता हामीले गतिविधिहरू देख्न सक्छौँ त्यो कुरालाई चाहिँ मैले यहाँ हजुरहरूलाई भिडियोमा चाहिँ कैद गरेर चाहिँ देखाउने कोसिस गरिरहेको छु होइन। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। अब यो प्रायःजसो जहाँ पनि पाइहालिन्छ होइन, तर यो चाहिँ टेन्ट हालेर बनाइएको छ, यसरी राखिएको छ। अब लगभग लगभग यो बजार पनि इन्डिङ हुन लागेको जस्तो लाग्यो। धेरैजनाले चाहिँ सामानहरू प्याक गर्दै हुनुहुन्छ। 6 बजिसकेको छ। यता जाउँ, यहाँ पनि विभिन्न श्रृङ्गारका सामग्रीहरू देख्न सक्छौँ होइन। अब यहाँ चाहिँ माछा, ल माछा, यो ठाउँमा चाहिँ माछा बिक्री वितरण भइरहेको छ। माछाको चाहिँ पारखीहरू अहिले कमै मात्रामा देख्छौँ, सायद अलि अगाडि नै धेरै मान्छेहरू चाहिँ आएर लगिसकेको हुनसक्छ।
यहाँ चाहिँ सिद्रा पाराखीहरू चाहिँ यहाँ आएर सिद्रा लाने गर्नुहुन्छ। उतापट्टि सुर्तीहरू रहेछ, सुर्ती लगभग प्याक गरिसक्नु भएको छ होइन। कुन माछा हो यो? यसलाई के भन्छ हजुर? हड्डी हुन्छ हुँदैन? काँडा हुँदैन? यो यसलाई के भन्छ त? यसलाई त अर्कै छ त, काँडा हुन्छ त्यो? हुँदैन। ल यो चाहिँ काँडा नहुने अरे। कस्तो सिद्रा जस्तो देखिन्छ त। कसरी यो केजीको? यो चाहिँ 350। ल हड्डी हुँदैन अरे यो। यो चाहिँ सुनेको थिएँ मैले, यो यताको चाहिँ विगत होइन, विगत यो अर्कै हो यो। ए विगत भनेको थिएँ मैले होइन। ल ठिक छ। लगभग माछाहरू चाहिँ बिक्री भइसकेको छ, अब कमै मात्रामा छ यहाँ होइन। बिक्री भइसकेको हो अब लगभग। अब कतिखेर उठाउनुहुन्छ? 7 बजे। 7 बजे पसल उठ्ने रहेछ। ल यता ऊ त्यो चाहिँ जिउँदै माछाहरू पनि देख्न सक्छौँ हामीले। ल यो चाहिँ ताजा माछाहरू लडिरहेछ यहाँ होइन।
यस्तो खुर्किनु पर्छ।
यसलाई के माछा भन्छ अरे यसलाई?
पङ्गास।
पङ्गास। ल सुनै के हो यो त? हल्लियो त।
सुन्छ नि, उसको नाम बोलाएर सुन्दैन।
ए पङ्गास भन्दा हल्लेको हो।
तपाईँको नाम लिँदा तपाईँ बोल्नुहुन्न।
यो चाहिँ माछा कस्तो यार, सिद्रा जस्तो, मैले यो देखेको थिएन। यो डल्ले न डल्ले। ल यो त सालको पात जस्तो देखिन्छ है। यहाँ चाहिँ अब यो लाइन चाहिँ लत्ता कपडाहरू अनि चप्पलहरू बेचबिखन गर्न लागि राखिएको ठाउँ छ। अब म अन्ततिर पनि जान्छु है। ल यो चाहिँ होममेड घरमै बनाइएका होइन सामग्रीहरू, यो बाँसहरूबाट चाहिँ बनाइएको यो नाङ्लोहरू अनि यो अम्लिसो, हाम्रो नेपालकै पहाडी जिल्लाहरूमा चाहिँ उत्पादित अम्लिसो। यो चाहिँ नरिवलको, यसलाई चाहिँ के भन्छ? खगी भन्छ होइन? खगी होइन, खगी। अनि डोको। ल यो चाहिँ हाम्रो, यो कति हो? खगी 380 अरे यो। ल यो चाहिँ कुखुरा सुखुरा राख्न मिल्छ यो यसमा चाहिँ।
फेदामा त खै त अनि छैन त। त्यसो चाहिँ नभन्नु न दाजु।
लगभग अब चाहिँ यो इन्डिङ भइसकेको छ, यो बजार उठ्ने क्रम भइरहेछ होइन। ल यहाँ चाहिँ भाँडाकुँडा, फलाम, प्लास्टिकको सामानहरू चाहिँ राखिएको छ। अब त्यसपछि वरिपरि चाहिँ यो खेतै खेत छ, धानै धान देख्न सक्छौँ हामी होइन। किनभने यो चाहिँ झापा जिल्ला चाहिँ एकदमै कृषियोग्य भूमिले चाहिँ भरिएको छ। अर्को कुरो यहाँ चाहिँ चियाको पकेट क्षेत्र पनि हो यो। अलिकति यो पानी परेकोले गर्दा चाहिँ अलिकति पुरै बाटोहरू चाहिँ हिलो हिलो देख्न सक्छौँ हामीले। ल यहाँ कपडाहरूको बिक्री स्थल अनि उतातिर चाहिँ कृषि पच सामग्रीहरू त्यताहरू देख्न सक्छौँ होइन। कृषिहरू विशेष गरेर यहाँ चाहिँ पहाडतिरबाट, ताप्लेजुङ, इलामतिरबाट चाहिँ आएको यो खोर्सानी, अकबरे खोर्सानी चाहिँ एकदमै बढी पाइन्छ। ल अकबरे खोर्सानी,
हजुर यो 1 किलो 70 50 120।
यो अकबरे कसरी हो?
अकबरे लानुस् हजुर, तपाईँलाई आधी किलो 100 रुपियाँ मात्रै। ल 200 रुपियाँ किलो।
200 रुपियाँ किलो।
ल म त एकदम सस्तो मान्छे।
ल 200 रुपियाँ किलो रहेछ। अन्त 400 रुपियाँ पर्छ, यहाँ 200 रुपियाँ छ। ल एकदम सस्तो रहेछ।
ल हजुर यो 100को
70 रुपियाँ। यो आधी किलो चाहिँ
ल यहाँ चाहिँ विशेष गरेर यो अकबरे खोर्सानी चाहिँ धेरै मान्छेहरूको लागि चाहिँ फेभरेट हो।
सबै राम्रै हाल्दै गराउन 1 किलो।
अब
ल यो पनि 100 रुपियाँको हजुर, कसको होला हजुर?
ल हेर्नुहोस् है, ल झापाको चाराली नजिक भएको चाहिँ यो आईतबारे हाट बजार।
खोर्सानी 20 रुपियाँ दिनु त आमा।
हेर्नुहोस्
50 किलो 50 रुपियाँ।
ल यहाँ कस्तो रहेछ भनेर हजुरलाई देखाउँदैछु होइन। अब म हजुरहरूलाई चाहिँ मासुको आइटम होटलतिर लान्छु है त। ल यो हाम्रो चाहिँ झापा जिल्लाको चाराली नजिक भएको आईतबारे हाट बजारमा चाहिँ यस्तो लाग्छ है यहाँ। अब यहाँ चाहिँ खाजा खानको लागि यसरी होटलमा चाहिँ ग्राहकहरू यसरी बसेर चाहिँ खानुहुन्छ। के को मासु हो यो भाइ? राँगा हो? अनि यार यहाँ त बुङ्गुरै बुङ्गुर पाउने ठाउँमा कहाँबाट राँगा आएछ त? यहाँ बुङ्गुरको मासु खाने मान्छे पाइँदैन?
बङ्गुरको मासु सकेको छ नि अलिक।
सकियो? ल गाइस सकिएछ बुङ्गुरो मासु, सबैको फेभरेटै रहेछ होइन, सकिएछ। अब यहाँ चाहिँ सकिएपछि राँगो मासु चाहिँ बन्दै रहेछ। यो कति बजे उठ्छ पसल? कति बजे उठ्छ?
अहिले 7 बजी।
7 बजे उठ्छ। लगभग लगभग चाहिँ यहाँ चाहिँ सिद्धिसकेको छ। यहाँ मैले चाहिँ यहाँको भेराइटीहरू देखाउन खोजेको थिएँ, तर भेराइटीहरूमा एउटा बफ मात्रै भेट्यो, बफ पनि लगभग इन्डिङ रहेछ। ल यहाँ चाहिँ गोसखान यो राँगाको मासुहरू चाहिँ यहाँ झुन्डाइएको छ। लगभग लगभग हड्डीहरू यो खुट्टाहरू यसरी राखिएको छ यहाँ। दाइ यो छ नि खुट्टा चाहिँ के खुट्टा बेच्नुहुन्छ? खुट्टा कसरी हो?
300।
कुन खुट्टा कहाँदेखि कहाँसम्म आउँछ खुट्टा चाहिँ?
भाइ के लानु हुने?
कहाँदेखि कहाँ आउँछ खुट्टा? यहाँदेखि हो?
होइन होइन, यो पछि
यो खुट्टा चाहिँ पुरै खुट्टा भनेपछि आयो सबै। ल यहाँबाट यतिलाई चाहिँ खुट्टा भन्दो रहेछ। ल
झोला यहाँ राख।
अन्त चाहिँ यति मात्रै हुन्छ जस्तो लागेको थियो मलाई होइन, यहाँबाट माथिसम्म भनेपछि यहाँ चाहिँ यसको तलसम्मै हुँदो रहेछ। ल ल यो मासु काटिसकेपछि यो बाँकी त्यस्तै रहेपछि बाँकी भएको चाहिँ हड्डी, ए यो चाहिँ खुट्टामा गनिँदो रहेछ।
मासु कि मिसाको? मिलाएकै छ त।
ल मासुहरू यो लगभग लगभग मासु पनि बिक्री भइसकेको छ। अब यो यता के यो पनि राँगाको, ल राँगाको यो पनि मासु लगभग सकिसकेछ।
कलेजो त आउँदैन, त्यही पनि
ल
सानो आउँछ।
आन्द्राहरू पनि हुँदो रहेछ सबै। ल अब यता खाजा खाने ठाउँतिर लाग्नु पर्यो। दिदी के के बन्दैछ यहाँ?
हजुर। ए सबै थोक बन्छ।
सकियो?
छ।
के के छ यहाँ अहिले चाहिँ?
अहिले मासुमा भन्नुहुन्छ भने राँगाको मात्रै छ, बङ्गुर चाहिँ आज सिद्धे छ।
अनि बुङ्गुरको छैन? के भएर सिद्धियो?
अब बिकेर
धेरै धेरै मान्छे खाने हुन्छन्? सुँगुरको खान्छन् कि धेरै राँगाको?
बराबरी
अनि बराबरी राँगाको चाहिँ अलिक धेरै राख्नुभएको थियो।
राँगाको उस्तै हो, कहिले राँगाको छिटो बिक्छ, कहिले सुँगुरको छिटो बिक्छ, बस्दै।
ए बजार उठ्न लागेको हो?
अब सकिराखेको छ, के चाहिँ हेर्ने
सब सिद्धियो है? ढिलो भयो है, अलिक ढिलो भएछ। ल
भन्छ यसलाई।
ए निगार हो त्यो? के के पाउँछ हजुरकोमा?
मेरो रङ बियरदेखि लिएर जाँड रक्सी सबै बन्छ।
होइन निगार चाहिँ के के पाउँछ?
मिङ्गर खुदीको हुन्छ।
अरूको हुँदैन?
किन तपाईँ पत्रकार हो कि क्या हो?
होइन सोधेको नि हजुर।
सोध्नुभयो त।
अब बिजनेस गर्नुहुन्छ, अब कोही मान्छे खाने इन्ट्रेस्ट छ भने पछि आउनु सक्छ नि त। हजुरकोमा के के पाउँछ त्यो भेराइटीहरू चाहिँ भन्नुहोस् न बरु। अब पाहाडको अब यार्सागुम्बा हालेर बनाउनु भएको छ भने त्यो पनि भन्नुहोस्।
यासा गुम्बा त हो, यासा गुम्बा हो।
हजुर हो? ए हो भने छैन, लिम्बू भाषा हो? ए म त के हो हो भन्नुहुन्छ भनेको नि त। ल
तपाईँ चाहिँ के गरी हो? हेर्दा चाहिँ लिम्बू जस्तो हुनुहुन्छ तपाईँ, लिम्बू हेर्दा लिम्बू जस्तो हुनुहुन्छ।
हजुर हेर्दा त ए लिम्बू होइन हजुर म।
तपाईँ के मुदेम्बा हो?
हजुर मुदैमा होइन, म बान्तावा।
मुदेम्बा हो? बन्तावा सिङसेवा
हजुर बान्तावा। सिङसे पनि थाहा छैन फेरि, ए गालै पर्ने भयो, आफ्नै भाषा बोल्नु आउँदैन है। ल हुप भनेको चाहिँ लिम्बू भाषामा छैन भनेको रहेछ होइन, सकियो भनेको रहेछ। यहाँ चाहिँ के भन्दैछ यो? के हो दिदी हो?
सेकुवा
के को अन्डा जस्तो हुन्छ त
अन्डा हो यहाँ।
अन्डा?
राँगाको अन्डा हुँदैन।
ल गाइस यो राँगाको अन्डा अरे यार, मलाई थाहा छैन के हो। हाम्रो व्यापारी दिदीले भन्नुभएको अन्डा अरे राँगाको, ल यस्तो भन्छ अरे। ल यो त देखाउनु मिल्यो नि हजुर?
मिल्यो मिल्यो मिल्यो,
कुन राँगाको यो?
बुढो राँगाको
ल बुढो राँगा हुन्छ अरे गाई चाहिँ यस्तो। अरू के के बनेछ तपाईँकोमा? अरू अरू यो बाहेक
केही बन्दैन भाइ।
बन्दैन? के डराउनु भएको यो? यहाँको चाहिँ कसरी बन्छ के के भनेर चाहिँ मान्छेले पनि थाहा पाओस् न। उहाँ काठमाडौँबाट नै खानु आओस् न हौ, के लुक्नुहुन्छ अचम्म, हो कि होइन?
त्यही त अनि के त्यही त अन्त राम्रो इन्टरभ्यू दिनु आमा।
ल ल आमा, राँगाको हो कि कुखुराको? सत्य सत्य धर धर भन्नु। ल भन्नुहोस् के को? फेरि तपाईँहरू कुखुराको हो र राँगाको भन्नु भने त्यो राँगाको मान्छे झुकेला, अनि फेरि तपाईँको पसल सिज होला फेरि। के को यो? राँगाको हो? ल ओके, ल राँगाको अरे। यहाँ चाहिँ राँगाको पारखीहरू यहाँ आउनु सक्नुहुन्छ है। यस्तो दामी बनाउनु भएको छ है, तल आगोमा पोलेर। अनि त्यसपछि खोइ अब राँगाको हो कि म कुखुरा कुखुरा जस्तो पनि लाग्दैछ गाइस, तर जे होस् खाँदा चाहिँ आउनु भयो भने यसो सोधेर खानु होला होइन। मान्छेहरूको यहाँ चाहिँ अलिकति बढी नै भिडभाड हुँदो रहेछ, अहिलेलाई चाहिँ अलिक कम भएको भन्दै हुनुहुन्छ है। ए यहाँ त 3-4 बजेपछि बल्ल हुन्छ भन्दै थियो त।
3-4 बजी त हुन्छ कि, र पनि 1 बजीदेखि सुरु हुन्छ नि त।
हजुरकोमा यहाँ 3-4 बजी चाहिँ भिडै हुन्छ मान्छेको? के को खान्छ सेकुवा बढी?
सुँगुर हेर्नु न, यसो बोलेर चुला बस्दै।
खोइ खोइ सेकुवा सिद्धियो?
सेकुवा त
ल उहाँको चाहिँ सेकुवा सिद्धिसकेको छ। यस्तो दामी तरिकाले यहाँ सेकुवा बन्छ हेर्नुहोस्। पोर्कको बन्दो रहेछ यहाँ विशेष गरेर चाहिँ। यहाँ धेरै मान्छेहरूले मन पराउने चिज भनेको पोर्क हो। उहाँको लगभग लगभग सकिसकेछ। अलिकति म ढिलो आएर चाहिँ यहाँ सकिएको हो, अँध्यारो अँध्यारो हुँदैछ। हजुरको घर कहाँ हो दिदी?
चाराले नि हो।
चाराली नै हो। ल यहाँ सकिसकेछ, अब यतातिर लागौँ अर्कोतिर। कोदो प्योर कोदोको हो?
हजुर,
कसरी यो बोतल कसरी हो?
यो बदलको भन्नुहुन्छ भने 100 रुपियाँ बदलको छ, 300 रुपियाँ बदलको।
यो चाहिँ यो जम्बुको चाहिँ कति? यो 1.5 लिटरको जम्बुमा कति रुपियाँ?
यसमा 250 है।
250? ए यो के हो, पानी हो यो चाहिँ?
पानी
यहाँ के मिसाउनु भएको छ यो कोदोकोमा? अरू हुन्छ नि जडीबुटीहरू वाला त्यस्तो मिसाएको छ कि छैन?
जडीबुटी केही पनि छैन।
ए ल सरी, हजुर झुक्किनु भयो नि।
जडीबुटी के मिसाउनु जडी
कहाँ यार्सा गुम्बा के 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 बनाउँछ अरे त? के भन्छ यो पाँचौले।
त्यस्तो हामी जान्दैनौँ है। म त चिन्दिनँ यासो गुम्बा के हो, खासा गुम्बा के हो।
बहिनीले चाहिँ के पोको पार्नु भएको?
बुनु अङ्कललाई सुँगुरको मासु देऊ अरे।
कसलाई? उहाँलाई? छेत्री बाहुन भयो भने खान्छन् कि पाल्छन्, कति बेच्छन् के, आफ्नो इच्छाले मनले खाने हो कि हो कि होइन भन्नुहोस् न। यो खाने चिज हो।
आफूलाई इच्छा लाग्दा जे पनि खान्छ।
हो। ल ल यो के रहेछ? ल यो जाँड होला। ल
जहाँ कोदोको,
खोइ खोइ यता देखाउँ न बुनु, त्यो जाँड देखाउनु पऱ्यो, यहाँ देखिएन क्या अँध्यारो। ल यो चाहिँ जाँड हेर्नुहोस् है, कोदोको होइन?
कोदोको
ल प्योर आमा मिठो बासना आयो यार, नखाने मान्छेलाई मिठो छ भनेको।
खानु नि एक गिलास
म त खान्न, कहिले खाएको छुइनँ, तर
खानु। अनि मतवालीको छोरो भएर कस्तो नखानु त, त्यस्तो पनि हुन्छ?
होइन होइन त्यो त हो कि आमा जिन्दगी मरिहाल्छु नि म लड्यो भने त्यसले त
आज चाहिँ चाख्नु त। म लड्यो भने म अटो छ मेरो गाडीमा।
लडाइहाल्छ, लड्छ अरे नि त। ल हेर्नुहोस् है गाइसी, यो चाहिँ कोदोको प्योर कोदोको हो यो होइन। बास्ना मिठो आएको छ है। मैले नखाए पनि यो खाने मान्छेको लागि चाहिँ एकदम अब कोदोको चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ। तर कतिखेर राम्रो हुन्छ भने कोदो यसको रस खाँदा यो आफूले खानु पऱ्यो, यसले चाहिँ खानु भएन, त्यो भए चाहिँ हुन्छ।
हो त दिनको दिन मलाई त्यसमा लान्छु म धेर लाग्दिनँ।
अलिकति सुँगुरको रहेछ। ल अब यहाँ चाहिँ उहाँले चाहिँ सुँगुरको बनाउनु भएको रहेछ, देखिएन अलिकति। ल यो चाहिँ सुँगुरको रहेछ। यसलाई के भन्छ?
सुँगुरको मासु,
तरकारी यसलाई आइटम भन्नु म के सेक्वा सेक्वा यस्तो के के भुटुवा हुन्छ।
भुटुवा भुटुवा।
ल यो चाहिँ भुटुवा रहेछ।
दाइ दाइ
ल
बेस, म चाहिँ ऊ है,
ल के हजुरको शुभ नाम ल भन्नुहोस्।
म चाहिँ विज्ञान है।
हजुर
मेरो सामसङ बसन्त सामसङ हो।
बसन्त सामसुङ। स्यामसुङै हो?
अरे सामसङ हो।
स्यामसुङ त मोबाइल नाम सुनेको थिएँ त मैले।
सामसङ भन्दाखेरि सामसङै हो, के गर्नु, जातै त्यस्तो हो।
हो? ए ल ल, ए होइन स्यामसुङ मैले सुनेको थिइनँ।
लिम्बू चाहिँ लिम्बू हो।
ए ल बसन्त स्यामसुङ हुनुहुँदो रहेछ। ल अनि यो चाहिँ ल त्यो चाहिँ बुङ्गुरको होइन,
ए दाइ फेरि त्यहाँ काटिदिनु अरे।
यो आन्द्रा बुढी,
केही फरक पर्दैन। यो चाहिँ ल आन्द्राभेडी। ल यो आन्द्राभेडी अलिकति छेलियो, अँध्यारो अँध्यारो भएर हो।
युट्युबर हो कि के हो दाइ?
ए ल युट्युब बनाउँछु कि। ल आन्द्राभुँडी यस्तो दामी छ, हजुरहरूलाई मनपर्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ उहाँको पसलमा। उहाँ के भन्छ एकदम मिठो मिठो यहाँ चाहिँ रेसिपी बनाउनु हुँदो रहेछ। ल भुटुवा यो
दाइ यो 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 यो
ल अर्को हामी बफ हो यो। ल ल यो चाहिँ बफको रहेछ, लगभग लगभग सिद्धिसकेछ। ल ल राँगाको आन्द्रा भुँडी।
यो राँगाको आन्द्रा बुढी हो।
अनि त्यसपछि यहाँ पोर्कको छ, बेग्लै बेग्लै तरिकाले बनाउनु भएको छ।
यो रायो मासु त्यो सिधो
ल रायो मासु पनि सिद्धिएछ लगभग लगभग। ल अब यहाँ आइटममा चाहिँ अरू के के छ त हजुरकोमा? यहाँ जाँड रक्सीमा के मिसाएको
रक्सीहरू।
भन्नु त तपाईँको आइटमहरू के के छन् होइन, यसो त्यो आइटमहरू भन्नु नि
अरू अरू हुन्छ जडीबुटी? यो भयो, यो भयो
यहाँ थुक्पा छ,
के के छ। त्यो त तपाईँले
हजुर।
यो अन्डा
भन्नुभयो नि त,
ल अन्डा, थुक्पा,
छ,
हामीले भनेन।
चना छ, भुटुवा चना।
चना हजुर। ल स्पेसल स्पेसल यहाँ उहाँले चाहिँ बनाउनु हुँदो रहेछ। ल हेर्दा पनि कस्तो राम्रो।
बल्ल पऱ्यो च्यानल।
अनि यहाँ चाहिँ ल यो निगार के को?
अनि यहाँ निगार छ,
ए निगार ल आमा
जाँडको खुदीको खुदी कोदो मिसाएको।
यो खुदीको कोदोको। ल कोदो र खुदीको रहेछ। यो चाहिँ प्योर हेर्दा पनि देखिन्छ गाइस, एकदम दामी खालको। बा ऊ निक्लिरहेको छ त्यो बुर्रो बुर्रो के हो पानी जस्तो।
अनि यो रक्सी हो, यो जाँड छान्ने जाँड।
ल रक्सी त्यो भयो। ल छान्ने जाँड
अनि यहाँ तङ्बा।
तङमा। ल त्यो तङमा पनि रहेछ। ल ल तङमा त प्योर कोदोको होला नि।
तङ्गा पनि रहेछ,
ल प्योर कोदोको तङमा पनि पाइँदो रहेछ भनेपछि। अनि यसमा जडीबुटी मिसाएको पनि हुन्छ भन्छ नि त, छैन?
केही छैन।
ल जस यहाँ चाहिँ ए यो ठाउँमा घुम्न आउँदाखेरि तपाईँहरूलाई चाहिँ यहाँ विभिन्न आइटमहरू अब पोर्कको, बफको खान मन लाग्यो भने, अनि यो तोङ्बा,
मर्चा बाहेक
निगारहरू।
निगार, अनि त्यसपछि जाँडहरू, छान्ने जाँडहरू खानु मन लाग्यो भने हजुर चाहिँ यहाँ आएर चाहिँ खान सक्नुहुन्छ।
छान्ने जाँड।
यहाँ चाहिँ एकदमै जस रमाइलो छ यो ठाउँमा आएपछि। हेर्दा पनि सुनसान वातावरणको बिचमा भएको यो हाट बजार चाहिँ एकदमै राम्रो देखिन्छ होइन। यहाँ चाहिँ सबैजना मिल्दो मिलनसार हुनुहुन्छ यहाँ सबैजना, जो कोही पनि आएर यहाँ चाहिँ यहाँको विभिन्न रेसिपीहरूको टेस्ट लिन सक्नुहुन्छ। अँध्यारो अँध्यारो भयो अब